नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ। म किशोर जङ थापा।
म रसिला कार्की। सुरुमा मुख्य खबर। समर्थन मूल्य नतोकिँदा किसानको उत्पादनमा विचौलियाको रजाइँ, उपभोक्ता महंगीको मारमा किसान व्यवसायबाटै हात धुँदै।
संविधान संशोधनको मुद्दा बन्यो सत्ताको भर्‍याङ। कांग्रेससँगको सहमति विपरीत ओली भए ब्याक, महामन्त्री विश्वप्रकाशको आपत्ति।
10 लाख धरौटी बुझाएर ऋषिकेश पत्नी अञ्जला रिहा। सूर्यदर्शन सहकारीको बहस सकियो। मितेरी सहकारी ठगीमा धनराजको बयानमा सीआईबीले हेरेन प्रमाण।
अवैधानिक निर्वाचन भएको नेपाल ओलम्पिक कमिटीमा देखिन थाल्यो विवाद। निर्वाचित उपाध्यक्ष प्रकाश राणाले दिए राजीनामा, जीवनरामलाई भएन कारवाही।
र लस एन्जल्समा डढेलो थप फैलँदै तीव्र हावाको बेगले शहरी क्षेत्र पनि जोखिममा, आपतकाल घोषणा, दशौं हजार प्रभावित। हिमालय खास खबर सुरु गरौं अञ्जला कोइराला रिहा भएको खबरबाट।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला 10 लाख धरौटी बुझाएर रिहा हुनुभएको छ। मोरङ जिल्ला अदालतका न्यायाधीश उद्धव कुमार भट्टराईको इजलासले धरौटीमा रिहा गर्न आदेश दिए लगत्तै कोइरालाले 10 लाख रुपियाँ बुझाउनु भएको हो। सहकारी सम्बन्धी कसुरमा मुद्दा चलाइएपछि आज मात्र अदालतमा उपस्थित भएकी कोइरालालाई जिल्ला अदालतले थुनामा बस्नु नपर्ने गरी आदेश दिएको हो। अञ्जलाको तर्फबाट बुधबार 9 जना वरिष्ठ अधिवक्ता सहित 11 जनाले बहस गरेका थिए। मोरङ धनपाल थान गाउँपालिका वडा नम्बर 4 मा रहेको उमा गौरी कृषि सहकारी संस्थाको रकम अपचलन प्रकरणमा कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। 22,28,27,700 रकम खाने पचाउने गरी अपचलन भएको दावी अभियोग पत्रमा गरिएको छ। यस मुद्दामा रङ्गेली 2 का वडाध्यक्ष सन्तलाल खवास यसअघि नै धरोटीमा रिहा भइसक्नु भएको छ। अध्यक्ष शम्भु रौनियार सहित 24 जना फरार छन्। धनराज गुरुङ मितेरी सहकारी काण्डमा मुछिएको धेरै भइसक्यो। 14 करोड रुपियाँको अपचलन प्रकरणमा सीआईबीले गुरुङलाई दोस्रो पटक 5 घण्टा बयान गराएको छ। उहाँले एक रुपियाँ पनि अपचलन नगरेको भन्दै आफू निर्दोष साबित गर्ने प्रयास गरिरहनु भएको छ। तर पूर्व पत्नी ज्योति गुरुङको नाममा सहकारीबाट लिइएको ऋण डिभोर्स भन्ने तर निर्वाचन आयोगमा उनै श्रीमतीको नाम उल्लेख गर्ने र कानुन मन्त्रीबाट हटेको केही महिनामै तिरिएको 91 लाखको स्रोतले उहाँको दावीलाई कमजोर बनाएको छ। 72,000 मासिक तलब भएकाले 84 लाख कसरी तिरे भन्ने प्रश्न अझै अनुत्तरित छ। सहकारीले घर लिलाम गरेको भने पनि त्यही घरमा बस्दै आउनुभएका गुरुङको काम र कुरामा विरोधाभास छ। यिनै प्रमाणले गुरुङ सीआईबीको अनुसन्धानमा तानिनुपर्नेमा बयान लिँदै छोड्ने क्रम चलिरहेको छ।
मितेरी सहकारी, जसलाई बेलायती र भारतीय सेनाबाट अवकाश प्राप्त लाहुरेहरूले खोलेका थिए। सहकारीको मुख्य दोषीका रूपमा धनराज गुरुङ र उहाँकी पूर्वपत्नी ज्योति गुरुङको नाम चर्चामा छ। ज्योति जो सहकारीकी महाप्रबन्धक थिइन्, उनीमाथि सहकारीको रकम मिटर ब्याजमा लगानी गरेर ठगीको आरोप छ। यसै कारण ज्योति अहिले फरार सूचीमा छिन् र उनी विरुद्ध इन्टरपोलमा रेड नोटिस जारी भइसकेको छ। धनराजसँगको सम्बन्ध विच्छेदपछि सहकारीले उठाएको ऋण तिर्ने जिम्मा उनले लिएका थिए। यद्यपि सम्बन्ध विच्छेदको वैधता र यसले सिर्जना गरेको वित्तीय लेनदेन अझै विवादास्पद छ। 84 लाखको रहस्य। धनराज गुरुङले मितेरी सहकारीलाई 84 लाख तिरेको दावी गरेका छन्, तर यो रकम कहाँबाट आयो भन्ने प्रश्न अझै उस्तै छ। मन्त्री हुँदा उहाँले मासिक 72,730 रुपियाँ तलब पाउनुहुन्थ्यो, जसबाट जम्मा 6,54,000 मात्र बचत गर्न सकिन्थ्यो। त्यसो भए बाँकी रकम कहाँबाट जुटाइयो? उहाँको कथन छ आफ्नो घर बेचेर ऋण तिरेको, तर विडम्बना उहाँ अहिले पनि त्यही घरमा बसिरहनु भएको छ। यो तथ्यले उहाँको दाबीलाई झन शङ्काको घेरामा ल्याउँछ। डिभोर्स कि मिले मतु? सबैभन्दा रोचक पक्ष हो धनराज र ज्योतिको सम्बन्ध विच्छेद। 2076मा डिभोर्स भएको भनिएको छ, तर प्रश्न उठ्छ किन धनराजले 2079को निर्वाचनको मनोनयन फारममा श्रीमतीको नाम अझै ज्योतिको रूपमा उल्लेख गर्नुभयो? यसको जवाफमा उहाँले नाम अद्यावधिक गर्न नभ्याएको तर्क गर्दै आउनु भएको छ।
अहिले पनि त्यो बदर हुन भ्याएको छैन क्या।
त्यहाँ गएर कि त निवेदन ल्याएर दिनु पर्यो, त्यो चाहिँ नि अब यो हटाउनु भनेर होइन, कागजात लिएर जानु पर्दो रहेछ होइन। त्यहाँ नि अहिले पनि निर्वाचन आयोगको जुन नाम छ नि, मेरो नाम छ नि, त्यसको पछाडिपट्टि श्रीमती ज्योति गुरुङ भन्ने नै रहेछ। मैले पछि त्यो परिचय पत्र नि के हो भनेर मैले नि हेरेँ।
तर सहकारीको कागजातमा ज्योतिको ऋणको जिम्मा उहाँले नै लिनु भएको छ। यो अवस्थामा डिभोर्स एक नाटक जस्तै देखिन्छ। सम्बन्ध विच्छेद भएको भए उहाँले सहकारीको ऋण तिर्नुपर्ने कारण के हो? यसले उनीहरूबीच मिलेमतो भएको शङ्का थप बलियो बनाएको छ। व्यापारी मिनबहादुर गुरुङसँगको लेनदेन। मितेरी सहकारी प्रकरणमा अर्को महत्त्वपूर्ण पात्र हुन् भाटभाटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ। धनराजले उहाँसँग 82 लाख रुपियाँ लिएको प्रमाण छ। धनराजको दावी छ यो रकम उहाँले सहकारीको ऋण तिर्नका लागि 10% ब्याजमा लिएको। तर मिनबहादुर जस्तो विवादित व्यक्तिसँग लेनदेन गर्नु नै स्वार्थको द्वन्द्वको उदाहरण हो। यो लेनदेन ऋण थियो कि शङ्कास्पद कारोबार? सीआईबीले यसबारे गहिरो अनुसन्धान गरिरहेको छ। सहकारीको 14 करोड रुपियाँ अपचलन भएको छ। यसको जिम्मा धनराज र ज्योतिको मिलेमतोमा रहेको सहकारीका अध्यक्ष कुम्भराज गुरुङले दावी गरेका छन्। यो अपचलनको एउटा भाग विदेश लैजान खोजिएको आशंका समेत गरिएको छ। त्यसबाहेक धनराज मन्त्री हुँदा मिनबहादुर विरुद्ध संगठित अपराधको मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको थियो। तर सरकारी वकिल कार्यालयले संगठित अपराधको दफा हटाएर मात्र कृत्य मुद्दा चलायो। यसले पनि शक्ति र राजनैतिक पहुँचको दुरुपयोग भएको देखाउँछ। धनराज गुरुङमाथिका आरोपहरू गम्भीर छन्। उहाँले आफ्नो बचाउ गर्दै आउनु भएको छ। सहकारीको रकमको अपचलन, 84 लाखको शङ्कास्पद स्रोत र डिभोर्सको वास्तविकता, यी सबै विषयहरू थप अनुसन्धानको पर्खाइमा छन्। अब सीआईबीको अनुसन्धानले के देखाउँछ भन्ने हेर्न बाँकी छ। यो प्रकरणले धनराजलाई चोखाउँछ कि दोषी साबित गर्छ, सत्य बाहिर आएपछि मात्र थाहा हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कमिटी बैठकमा संविधान संशोधनको भाका अर्को आम निर्वाचन पछिका लागि सारेपछि वर्तमान सत्ता गठबन्धन सङ्कटमा परेको आशंका गर्न थालिएको छ। गत असारमा कंग्रेस एमालेबीच भएको 7 बुँदे समझदारीको प्रमुख मुद्दा नै संविधान संशोधन थियो। तर हालसम्म संविधान संशोधनको कुनै पनि प्रक्रियाले गति लिन नसकिरहेका बेला बसेको एमाले केन्द्रीय कमिटी बैठकमा ओलीले संशोधनको भाका 2087 सम्मलाई सारिदिएपछि अहिले गठबन्धन नै सङ्कटमा परेको कारण यसो भनिएको आशंका गर्न थालिएको छ।
प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कमिटी बैठकमा भन्नुभयो, संविधान संशोधन त गर्ने हो तर अहिले तत्कालै सकिन्न, 2087 सम्म हुन सक्छ। 2087 साल भनेको 3 वर्षपछि हुने 2084 को आम निर्वाचन भन्दा पनि 3 वर्ष ढिला हो। संविधान संशोधनका लागि 2/3 मत आवश्यक पर्छ र त्यसका कारणले अहिले सम्भव नहुने ओलीको भनाइ छ। ओलीको यो अभिव्यक्तिले संविधान संशोधनको मुद्दा अलपत्र पर्ने आशंका एमाले पंक्तिभित्रैबाट व्यक्त भएको छ। प्रतिनिधि सभामा वर्तमान गठबन्धनलाई अहिले पनि झण्डै 2/3 समर्थन छ। राष्ट्रिय सभामा 2/3 छैन र अर्को निर्वाचन नआउँदासम्म त्यो सम्भावना कमै देखिन्छ। माओवादीले साथ दिए मात्रै 2/3 हुन सक्छ, तर माओवादीले उठाइरहेको संविधान संशोधनको एजेन्डा अहिले कंग्रेस एमाले उठाएको भन्दा फरक छ। यसकारण माओवादीलाई साथमा लिने सम्भावना न्यून देखिन्छ। संघीय संसदका दुवै सदनको यो गणित असार 17 गतेपछि मात्रै फेरिएको होइन। कंग्रेस एमाले बीच गत असार 17 गते राति समझदारी हुँदा नै थाहा थियो राष्ट्रिय सभामा माओवादीलाई बाहिर राखेर 2/3 पुर्याउन सकिँदैन। त्यसो हुँदा संविधान संशोधन राष्ट्रिय सभाबाट पारित हुँदैन। अहिले ओलीले राष्ट्रिय सभा देखाएर संविधान संशोधनको भाका 87 साललाई सार्दा समस्या संख्याको मात्रै हो कि कंग्रेस एमाले बीचको गठबन्धनमा संकट आएको हो भन्ने प्रश्न उब्जिएको छ। तर दुवै दल भने वर्तमान गठबन्धनमा समस्या आएको भन्न र मान्न तयार छैनन्।
संविधान संशोधन हुनका निम्ति संसदको एटलिस्ट पनि त्यो एजेन्डा अगाडि बढाउनको लागि संसदको 2/3 मेजोरिटी चाहिन्छ भन्ने कुरा संविधानले प्रष्ट बोल्छ। त्यो हेक्का कङ्ग्रेस एमालेलाई पनि थाहा छ, अब दुनियाँलाई थाहा छ। भनेपछि अहिले सिङ्गो संसदमा 2/3 मेजोरिटी छ त कङ्ग्रेस एमाले नेतृत्व गभर्मेन्टको भन्दा 2/3 मेजोरिटी छैन। प्रतिनिधि सभा होला, संसद भने त राष्ट्रिय सभा सहितको हुन्छ भने 2/3 मेजोरिटी छैन। 2/3 मेजोरिटी जहिले पुग्छ संविधान संशोधनको प्रक्रिया त्यही दिनदेखि चाहिँ प्रारम्भ हुन्छ। इन्टरनल हामीले होमवर्क गर्छौँ भन्ने त हामीले प्रस्तुत गरिसक्यौँ।
यति मात्रै होइन, संविधान संशोधनको एजेन्डाबाट पनि आफूहरू पछि नहटेको यी दलको दावी छ। उनीहरू आफूहरूबीच भएको सात बुँदे सहमति, शक्ति बाँडफाँड जस्ता कुरामा हदैसम्मको इमान्दार रहेको र त्यो इमान्दारिता शीर्ष तहमा मात्रै होइन ग्रासरुटसम्मै त्यही हदसम्म कायम गरिएको जिकिर गर्छन्।
दुईटा मेजर पोलिटिकल पार्टीका बीचमा जो हामी सत्तारूढ छौँ र हामीले सरकारको नेतृत्व गरिरहेछ भने दलहरूभित्र कुनै समस्या आइपर्छन् कि या सरकारलाई प्रभावकारिता दिनका निम्ति कुन कुन एजेन्डा चाहिँ मा अगाडि बढाउँदा ती प्रभावकारी हुन्छन् भनेर नै हामीले सत्तासँग चाहिँ एउटा सरकारलाई समन्वय गर्न, सहजीकरण गर्न, खास गरिकन समन्वय र सहजीकरण गर्नका निम्ति हामीले जुन खालको एउटा नेटवर्किङ बनाएका छौँ दुवै दलका प्रतिनिधिहरू राखेर, त्यो के हो भन्दाखेरि केन्द्रदेखि प्रदेशदेखि तल जिल्लासम्म कुनै किसिमको पनि समस्या उत्पन्न नहोस् भन्ने कुरालाई गम्भीरतापूर्वक ध्यान दिएर हामीले त्यो प्रक्रियालाई अगाडि बढाएका छौँ।
कंग्रेस एमाले सरकार सञ्चालनमा इमान्दार देखिए पनि संविधान संशोधनमा इमान्दार देखिएका छैनन्। दुई दलबीच सरकार सञ्चालन गर्न विभिन्न विधेयकमा एकमत बनाउनका लागि संघ, प्रदेश र स्थानीय तहसम्म शक्ति बाँडफाँडका लागि संयन्त्र बनिसकेका छन्। तर संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुसारको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने गरी कुनै छलफल प्रारम्भ भएका छैनन्। यो विषय केवल सम्झौताको दोस्रो बुँदामा सीमित छ। 2072को संविधान जारी हुनुभन्दा अघि राजनीतिक अस्थिरता खेपिरहेको मुलुकले अस्थायी सरकार र त्यसका लागि भएका उतार चढाव सहितको फोहोरी राजनीति धेरै झेल्न पुग्यो। तर संविधान सभाबाट संविधान जारी भएपछि समेत यो अस्थिरता घट्नुको साटो बढेर गयो। अहिले कंग्रेस र एमाले सहितका दलहरू मिलेर बनेको सरकार संख्याका हिसाबले स्थिर देखिए पनि संविधान संशोधनको एजेन्डा कार्यान्वयन गरिरहेका छैनन्। त्यसमाथि ओलीले त 87सम्म भनेर भाका सारेपछि यो एजेन्डा हात्तीको देखाउने दाँत बन्ने आशंका छ। त्यति मात्रै होइन, संविधान संशोधनको भाका नै 6 वर्षपछिलाई सारिँदा वर्तमान गठबन्धन नै सङ्कटमा परेको हो कि भन्ने चर्चा सुरु भएको छ।
सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2087 सालमा संविधान संशोधन हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। आज झापाको कञ्चन कवलमा आयोजित पार्टीको कञ्चन कवल सगरमाथा जागरण अभियानको शुभारम्भ गर्दै उहाँले ओलीको भनाइप्रति विमति जनाउनु भएको हो। साथै उहाँले सात बुँदे समझदारी हुँदै गर्दा संविधान संशोधन अहिलेकै आवश्यकता भएको जिकिर गर्दै सोही जगमा रहेर पुनः मूल्याङ्कन आवश्यक रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले पार्टी केन्द्रीय समिति बैठकलाई समापन गर्ने क्रममा संविधान संशोधन 2087 सालमा मात्रै हुने बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टीआरसीको विषय टुङ्गोमा पुर्याउन सदन, सरकार र सडकबाट दबाब दिन आह्वान गर्नुभएको छ। नेपाल बार एसोसिएसनमा आयोजित शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकीकरणको सवाल विषय कार्यक्रममा बोल्दै माओवादी अध्यक्ष प्रचण्डले दबाब बढाए मात्र यो विषय टुङ्गोमा पुर्याउन सकिने बताउनु भएको हो। उहाँले एकताबद्ध भएर पीडितले सडकबाट दबाब नदिए टीआरसी अर्को 18 वर्षसम्म पनि लम्बिन सक्ने दावी गर्नुभयो। सदन र सडकबाट दबाब दिने तयारी गरिएको उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने विषय राजनैतिक कारणले अड्किएको बताउनुभयो। शान्ति प्रक्रियाका कामहरू टुङ्ग्याउने विषयलाई कतिपयले व्यवसायको रूपमा लिएको र कतिपयले माओवादीलाई तह लगाउने अन्तिम अस्त्रको रूपमा लिएकोले टुङ्गिन नसकेको उहाँको तर्क छ। नेकपा माओवादी केन्द्रले पुनः एकपटक माओवादी घटक र विचार मिल्नेसँग पार्टी एकताको प्रस्ताव पारित गरेको छ। तर माओवादीले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीबाट फुटेर गाभिनाका लागि तयार रहेको महेन्द्र राय यादव नेतृत्वको पार्टीसँग भने ठोस छलफल गरेको छैन। अर्कोतिर नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि माओवादीसँगको एकता प्रयास अल्मलिएको निष्कर्षमा पुगेको छ। यही पृष्ठभूमिमा पुनः एकपटक विचार मिल्नेसँग एकता गर्ने माओवादी प्रस्ताव आएको छ। के अब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकताका लागि इमान्दार रहनु भएको होला? यो हेरौँ।
सशस्त्र द्वन्द्वपछि शान्ति प्रक्रिया मार्फत मूलधारमा प्रवेश गरेको माओवादी अहिलेसम्म आइपुग्दा 10 टुक्रामा विभाजित छन्। 2064को संविधान सभामा पहिलो दल बनेको माओवादी 2079को निर्वाचनसम्म आइपुग्दा प्रचण्ड नेतृत्वको दल मुस्किलले तेस्रो दल बन्न सकेको छ। अझै ओह्रालो गतिमा रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड माओवादी घटकसहित विचार मिल्नेसँग एकता गर्ने बताउन छाड्नु भएको छैन।
तर एउटै चुनाव चिन्हमा निर्वाचन लडेको बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीबाट फुटेर माओवादी केन्द्रमा जोडिन चाहेको महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसम्मलाई प्रचण्डले एकतामा बाँध्न सक्नु भएको छैन। पटक पटकको वार्ता र छलफल भएर पनि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको पार्टी नेकपा त माओवादी केन्द्रसँगको एकता हुनेमा विश्वास गर्ने छाड्यो। पटक पटकको छलफल र बहस हुँदा पनि एकताका लागि गम्भीर नबनेको चन्द नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड बताउनुहुन्छ। एकताका लागि प्रचण्ड उदासीन बनेको आरोप लागिरहेकै बेला माओवादी केन्द्रको हालै सम्पन्न केन्द्रीय समिति बैठकले माओवादी घटक र विचार मिल्नेसँग एकता गर्ने प्रस्ताव पारित गरेको छ। यसअघि बसेका केन्द्रीय समिति बैठकले यो प्रस्ताव पारित गरेकै थियो। प्रचण्डले पार्टीको आन्तरिक गतिविधिमा आफूलाई अप्ठ्यारो पर्ने अवस्था आउँदा पार्टी एकताको पासा फाल्ने गरेको माओवादी नेताहरू नै बताउँछन्। त्यसैले अहिलेसम्म महेन्द्र राय यादव नेतृत्वकै नेसपा पनि एकतामा जोडिन सकेको छैन, न त विप्लव नेतृत्वको नेकपा नै। अझ 2079 को निर्वाचनकै बेला बाबुराम भट्टराई नेतृत्वको पार्टीसँगको एकताको प्रसङ्गमा चासो नै नदिएपछि उहाँ अब कहिले एकता नहुने भन्दै अलग भइसक्नु भएको छ। के माओवादी केन्द्रको प्रस्तावपछि एकता कति सम्भव छ भन्ने चर्चा गर्नु अघि माओवादीमा आएको फुटको श्रृङ्खला ग्राफिक्स मार्फत हेरौँ। नेकपा माओवादी 2069 असार 5 मा मोहन वैद्य सहितका नेताद्वारा पार्टी त्याग। 2071 मङ्सिर 13 मा मोहन वैद्यको दलमा फुट, नेत्र विक्रम चन्दद्वारा नेकपा गठन। रामबहादुर थापा, पम्फा भूषाल लगायतका नेताहरू पुनः माओवादीमै फिर्ता। 2072 असोज 9 मा बाबुराम भट्टराईद्वारा माओवादी त्यागको घोषणा। 2073 जेठ 31 मा भट्टराईद्वारा नयाँ शक्ति पार्टीको घोषणा। 2074 पुस 11 मा गोपाल किराँती नेतृत्वमा आठौं महाधिवेशन आयोजक समिति गठन। 2077 फागुन 28 मा रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, गौरीशङ्कर चौधरी, दावा लामा सहितको प्रभावशाली नेतृत्व नेकपा एमालेमा समाहित। 2079 वैशाख 26 मा विप्लवबाट अलग हुँदै धर्मेन्द्र बास्तोला नेतृत्वमा नेकपा बहुमत गठन। 2079 पुस 14 मा प्रभु शाहद्वारा आम जनता पार्टी गठन गरेको घोषणा। हाल कायम रहेका माओवादीका मुख्य घटक नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा क्रान्तिकारी माओवादी अध्यक्ष मोहन वैद्य, नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव, नेकपा बहुमत अध्यक्ष धर्मेन्द्र बास्तोला, नेपाल समाजवादी पार्टी नयाँ शक्ति अध्यक्ष बाबुराम भट्टराई, नेपाल समाजवादी पार्टी अध्यक्ष महेन्द्र राय यादव, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी महासचिव विश्वभक्त दुलाल आहुति, नेकपा माओवादी समाजवादी कर्णजित बुढाथोकी, माओवादी कम्युनिस्ट पार्टी नेपाल रामनारायण पाल, आम जनता पार्टी अध्यक्ष प्रभु शाह। उल्लेखित बाहेक पनि निर्वाचन आयोगमै नेकपा माओवादी र वामपन्थी दलका नाममा माओवादीबाटै छुट्टिएका नेताहरूले दल दर्ता गरेका छन्। माओवादी घटक दर्जनौं संख्यामा विभाजित भएको विगतमा माओवादीको झण्डामुनि रहेका दलकै नेताहरू स्वीकार गर्छन्।
फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न, यति धेरै फुटिसक्यो होइन। अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ 19वटा पुऱ्याउनु भयो, मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ, 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै भन्नुहोस् न। फुट्दा फुट्दा जब यो सकिन्छ नि त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला। कति फुट्यो सक्यो कि सकिएन अझै हिसाब हुँदैछ भन्नुहोस् न।
पटक पटक माओवादी घटकमा आएको विभाजनले अहिले मूल दल माओवादी केन्द्र नै कमजोर छ। के एकता सम्भव छ त?
अहिले विभिन्न धारा प्रवृत्तिमा छरिएका माओवादी शक्तिहरू, त्यसपछि एउटा समाजवादमा जाने लक्ष्य लिएका शक्तिहरूका बीचमा एकता अभियानलाई तीव्रता दिएर जाने र त्यो एकता अभियानलाई तीव्रता दिएर समाजवादमा पुग्ने लक्ष्य लिएको शक्ति एउटा बलियो शक्ति निर्माण हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसलाई ठोस र मूर्त गरेर हामी जान्छौँ।
विगतमा कमजोर हुँदा जुट्ने र शक्तिमा हुँदा फुट्ने रोगले ग्रस्त माओवादी घटकहरू पुनः एकताका लागि जुर्मुराएका छन्। तर प्रचण्डको प्रयोगवादी सिद्धान्तले हैरान साना माओवादी घटकहरू एकता भइहाल्ने विश्वास गर्दैनन्। पदकै कारण विभाजित माओवादी घटकको एकताका लागि नेता व्यवस्थापन नै मुख्य चुनौती हो। उनीहरू प्रचण्ड इमान्दार बने एकता सम्भव रहेको बताउँछन्। क्यामेरामा साधुराम लामिछानेको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
खास खबरमा अब 3 मिनेट।
आजको 3 मिनेटमा हामीले प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकको निर्णयबारे नेता सुदन किराँतीसँग कुराकानी गरेका छौँ।
विधान सम्मेलनबाट 179 जनाको केन्द्रीय समिति बनाउने भनेर विधान तयार भएको छ। त्यो विधानलाई कार्यान्वयन गर्नुको निम्ति अधिवेशनमा जानुपर्दछ र पहिलो अधिवेशनमा नै हाम्रो अध्यक्षद्वारा घोषित हामी विशेष अधिवेशन गरेर यसलाई व्यवस्थित गर्ने भनेका छौँ र अब हामी 6 महिनापछि विशेष अधिवेशनमा जाँदैछौँ। त्यो धेरै ठुलो भयो भन्ने होला, अनुमान मलाई थाहा छैन, धेरै ठुलो भयो, भिड भयो भन्ने होला। अब सम्पत्ति सार्वजनिक गर्ने र त्यसलाई लेखा परीक्षण गर्ने भन्ने हाम्रो पार्टीमा अब सुरु भएको छ। यो भनेको भ्रष्टाचार देशको र जनताको शत्रु हो। भ्रष्टाचारको विरुद्धमा यतिखेर छौँ। भ्रष्टाचारलाई पराजित गर्नुको निम्ति हामी सदाचारी हुनैपर्छ। त्यस कारणले प्रारम्भ भएको छ र यतिले मात्रै हुँदैन, हाम्रो पार्टीभित्र नै ठुलो र शक्तिशाली एउटा तपाईँको आयोग बनाएर हाम्रो सम्पत्ति छानबिन हुनुपर्छ। आफ्नो टाउकोमा आगो सल्काएपछि मात्रै अर्कालाई उज्यालो दिन सकिन्छ। त्यसो भएको हुनाले यो प्रारम्भ भएको छ, यो सुखद कुरा हो। अब जनता भनेको वास्तवमा विश्वविद्यालय हो। हामी विश्वविद्यालय एकचोटि हामी फर्किन्छौँ र हामीले अहिलेको 6 महिने अभियानमा चाहिँ हुलाकी मार्ग र मध्य पहाडी लोकमार्गलाई हामी तपाईँको चाहिँ मा हामी यात्रा गर्नेछौँ। त्यहाँ हामी देशका सबै पक्षहरूसँग हामी छलफल गर्नेछौँ, सुझाव लिनेछौँ। हाम्रा देशका भूगोल, प्रकृति, संस्कृति, भाषा साराको हामी अध्ययन गर्नेछौँ। अब यो त पूर्ण रूपमा असफल छ, यसको हामी कारण दिन सक्छौँ। एक, अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक यसले असन्तुलन बनायो। सेकेन्ड कुरा, देशको सार्वभौमिक तपाईँको चाहिँ स्वतन्त्रता माथि उठेको प्रश्नहरूको जवाब दिन सकेन। तेस्रो कुरा, यसले भ्रष्टाचारको तपाईँको चाहिँ भ्रष्टाचारलाई नियन्त्रण यसले संरक्षण गर्दै लग्यो, महँगीको नियन्त्रण गर्न सकेन, जनताको दुःखमा यो सरकार रहेन, त्यस कारणले यो सरकार सम्पूर्ण रूपले फेलै भयो। अब उहाँले धेरै नै इच्छा गर्नुभयो, त्यस कारणले पर्यवेक्षकको रूपमा जाउन त एकचोटि भनेर बोलाइएको रहेछ भन्ने कुरा हिजो बुझियो। तर उहाँले फर्किनु हुँदैन सक्रिय राजनीतिमा, मेरो कुरा यो हो, पूर्वाग्रह होइन। किनभने संवैधानिक पद आफूले लिइसकेको, अर्थात् आलङ्कारिक पद उपराष्ट्रपति र राष्ट्रपति तपाईँको चाहिँ संविधानले नै तोकेको कुरा उहाँहरू खोपीमा बस्ने देवताहरू हुन्। उहाँहरूले देख्नुहुन्छ, बोल्नुहुन्न। आँखा, मदन भण्डारीको भाषामा आँखा चम्काउनु पाउनुहुन्न, हात लम्काउनु पाउनुहुन्न। उहाँहरूलाई आलोचनाभन्दा माथि राख्नुपर्छ र उहाँहरूलाई आलोचित हुने ठाउँ दिनु हुँदैन। उनीहरू साझा व्यक्तित्व हुन्, होइन? लेखेको छैन कानुनमा, ऐनमा, संविधानमा कतै छैन आउनुहुन्न भनेर, तर आफू बाँच्दाखेरि आफूले गरेको काम कसरी अविनाशी हुन्छ भन्ने कुरा चाहिँ स्वयं खोपाको देवताहरूले जान्नुपर्छ जस्तो मलाई लाग्छ।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको शैली सभापति कम दादागिरी बढी छ। समितिमा हुने छलफलमा पनि सभापति खतिवड़ाले हस्तक्षेप गर्ने गुनासो बढेको छ। समितिका बैठकमा एनजीओको खाजा खुवाउने, समिति सदस्यबाट निलम्बित भएको पत्र पढेर सुनाउने, समितिमा परेका उजुरीबारे संसदमा अभिव्यक्ति दिने जस्ता हरकत खतिवड़ाले गर्दै आउनु भएको छ। यस्ता हरकतमा रमाउँदै आउनुभएका सभापति खतिवड़ाले समितिमा परेका उजुरीबारे 55औं बैठकसम्म पनि छलफल नै चलाउनु भएन। सोही कारण समिति बैठकमै सांसदहरूले खतिवड़ाको कार्यशैलीमाथि प्रश्न उठाउने गरेका छन्।
सोमबार राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र कंग्रेस सांसद तथा समिति सदस्य हृदयराम थानीबीच समिति बैठकमै भनाभन भयो। भएको के भने सांसद थानीले समितिमा बोलिरहेका बेला सभापति खतिवडाले बीचमै कुरा काटिदिनु भयो। त्यसपछि थानी झर्कनु भयो। आफू बोलिरहेका बेला सभापति खतिवडाले कुरा काटेपछि थानीले तपाईँ नै मान्य, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस् भन्दै आक्रोश पोख्नुभयो। त्यो दिन समितिमा परेका उजुरीबारे सामान्य छलफल थियो। सांसदहरूले धारणा राख्दै थिए। सोही क्रममा थानीले पनि ती उजुरीमाथि छलफल गर्न अरू विधेयक अलपत्र पारेको गुनासो गरिरहँदा सभापति खतिवडाले कुरा काटेपछि थानी आक्रोशित हुनुभयो।
अब अरू विधेयकहरू सबै लटारमा यहाँ छरिएर बसेका छन्।
मान्यज्यूले दिएको धेरै भएको छैन, समितिले लान्छ, यो समिति संसद बसुन्जेल लान्छ।
कति बोल्नुहुन्छ सभापति? तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नुहोस्।
ल ल।
सो बैठकमा थानीले मात्रै होइन, बहुसंख्यक सांसदले खतिवड़ाको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। हुन पनि खतिवड़ा त्यस्तै विवादास्पद र कार्यशैलीमा प्रश्न उठाउने काम गर्दै आउनु भएको छ। गत असार 2 गते त सभापति खतिवड़ाले समिति सदस्यलाई एनजीओको खाजा नै खुवाउने तयारी गर्नुभएको थियो। सांसदहरू समिति बैठकमा पुग्नु अघि नै टेबलमा काँटा र चम्चासहित खाजा राखिएको थियो। यसअघि बैठक बसेका बेला चिया, फलफुल वा मोमोसम्म खुवाउने गरिएको थियो। तर असार 2 गतेको बैठकमा काँटा चम्चासहित खाजा देखेपछि सांसदहरूले कानै खुसी गरे। त्यो दिन पनि सांसद थानीले बैठक सुरु हुनु अघि नै खाजा राखेको बारे प्रश्न उठाउनु भएको थियो। त्यसपछि अन्य सांसदले पनि थानीलाई साथ दिए। एनजीओबाट खाजा आएपछि सांसदले खतिवड़ालाई प्रश्न गरे, समितिभित्र एनजीओ प्रवेश गराएर हामीले बनाउने ऐन कानुन र विधेयकमा काम गर्न थाले कस्तो परिणाम दिन्छ?
विशेष गरेर समितिको सभापतिले यो कुरा सोच्नुपर्ने हो, किनभने कहाँ बैठक बसाल्ने, किन बसाल्ने, केका लागि बसाल्ने। अब मैले त त्यो दिन अस्ति बैठकमा पनि भने यसरी दातु निकायको सहयोगमा तपाईँहरूले बैठक बसाल्नु उचित होइन, किनभने संसद भनेको सार्वभौम हो। यो सार्वभौममा तपाईँको एनजिओको पैसा ल्याएर समितिका बैठकहरू नचलाउँ।
पुस 9 गते बसेको समितिको बैठकमा त खतिवड़ाले रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दर्ता भएपछि राज्य व्यवस्था समिति सदस्यबाट समेत हटाएको पढेर सुनाउनु भयो। सांसद पद नरहेकाले समिति सदस्यबाट पनि हटाएको खतिवड़ाले भन्नुभएको थियो। तर यो कानुन र संसदीय परम्पराको खिलाफ भएको भन्दै खतिवड़ाको तीव्र आलोचना भयो। यसबाहेक समितिमा परेका उजुरी समितिमै छलफल नगरेर संसदमा त्यसबारे अभिव्यक्ति दिँदा पनि खतिवड़ा आलोचित बन्नु परेको थियो। यसरी दादागिरीमा समिति चलाइरहनु भएका खतिवड़ाले आफ्नो काममा भने ध्यान दिन सक्नु भएको छैन। समितिको अहिलेसम्म 55वटा बैठक बसेका छन्। यतिका बैठक बस्दा पनि खतिवड़ाले एउटा उजुरीबारे पनि छलफल गर्नु भएको छैन। खतिवड़ाले नै दिएको जानकारी अनुसार समितिमा आएका उजुरी मध्ये 58वटा उजुरी दर्ता गरी वितरण गरिएको छ। बाँकी 34वटा उजुरी अध्ययनको क्रममा छन्। अर्थात् 34वटा उजुरी खतिवड़ाले अझै गोप्य राख्न खोज्नु भएको छ।
किसानले उत्पादन गरेको वस्तुको समर्थन मूल्य नतोकिँदा बिचौलियाले भने मनपरी गरेर कमाउने मौका पाएका छन्। किसानले मेहनत गरेर उत्पादन गरेको उपज सस्तोमा बेच्न बाध्य छन्, तर उपभोक्ता भने त्यसैलाई महँगो मूल्य तिरेर किनिरहेका छन्। सरकार कृषि उत्पादनको मूल्य निर्धारणमा मौन बस्दा बिचौलियाको रजगजले किसानलाई व्यवसाय छोड्ने सम्मको अवस्थामा पुर्याएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले किसानले उत्पादन गरेको कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्न सरकारसँग माग गरेको छ। न्यूनतम मूल्य नतोक्दा किसानले आफ्नो उत्पादनको मूल्य नै नपाएको उसको निष्कर्ष छ। किसानले उत्पादन गरेको वस्तु उपभोक्तासम्म पुग्दा किसानले बेचेको भन्दा 4-5 गुणासम्म महँगो हुने गरेको छ। सरकारले समर्थन मूल्य नतोक्दा बिचौलियाले किसानसँग न्यून मूल्यमा किन्ने र उपभोक्ताको ढाड सेक्ने गरी बेचेर आफू मात्र मोटाउने काम गरिरहेका छन्। किसानले आफ्नो उत्पादन सिधै बजारमा ल्याएर बेच्न सक्ने व्यवस्था गर्न नसक्दा र समर्थन मूल्य समेत नतोक्दा किसान उत्पादन लागत भन्दा पनि कम मूल्यमा वस्तु बेच्न बाध्य छन्।
खानेहरूले पनि ठ्याक्कै महँगो खानुपर्ने, उत्पादकले पनि पैसा अथवा त्यो किसिमको लगानीको प्रतिफल राम्रोसँग नपाउनु पर्ने र बिचकाले चाहिँ एक दिन भनौँ 24 घन्टा कति दिन राख्यो त्यसकोमा धेरै मार्जिन चाहिँ प्राप्त गर्ने जो किसिमको टेन्डेन्सी प्रवृत्ति छ, यो उपभोक्ता र किसान दुईटैको हितमा छैन। न राज्यको हितमा छ, न किसानको हितमा छ, न उपभोक्ताको हितमा छ।
न लगानी न कुनै परिश्रम, बिचौलियाले अर्काको उत्पादनमा आफू मूल्य तोकेर किन्ने अनि उपभोक्तालाई आफै मूल्य तोकेर बेच्ने गर्छन्। किसानले बजार मूल्य होइन, बिचौलियाले तोकेको मूल्यमा वस्तु बेचेनन् भने बिचौलियाले खरिद नै गरिदिँदैनन् र किसान खेतबारीमै आफ्नो उत्पादन सडाउन बाध्य हुन्छन्। मेहनत र लागत अनुसार मुनाफा नपाउँदा कृषि पेसा नै सङ्कटमा छ। सरकारसँग मूल्य तोक्ने, किसान र बजारलाई जोडेर बिचौलियाको राज अन्त्य गर्ने कुनै योजना छैन। तर कृषिमा आत्मनिर्भर बन्ने र कृषि पेसालाई मर्यादित बनाउने योजनामा काम भइरहेको दाबी भने सरकारले गर्न छाडेको छैन।
नेपालमा कृषि क्षेत्रको समग्र विकास गर्नका लागि कृषि उत्पादन सामग्रीको उपलब्धता र न्यायोचित वितरण, कृषि पेसाको व्यवसायीकरण, कृषि उत्पादनको उचित बजार मात्रै होइन बजारीकरण, कृषि र कृषि उत्पादनलाई उद्योगसँग जोड्न थप प्रयास गर्ने मैले अठोट लिएको छु।
किसानको उत्पादनको समर्थन मूल्य निर्धारण नहुँदा किसान मर्कामा परेको भन्दै त्यसलाई सम्बोधन गर्न मूल्य निर्धारण आयोग नै गठन गर्नुपर्ने सुझाव किसान र कृषि विज्ञले सरकारलाई दिएका थिए। तर त्यसमा पनि सरकारले कुनै चासो देखाएको छैन। सरकारले 2075 देखि कृषिजन्य उत्पादन मध्ये धान, गहुँ र उखुको मात्र न्यूनतम समर्थन मूल्य तोक्दै आएको छ, तर त्यो पनि समयमा निर्धारण हुने गरेको छैन। ढिला गरी मूल्य निर्धारण गर्ने र उक्त मूल्यबाट किसान कहिल्यै सन्तुष्ट नहुने अवस्था छ। यी वस्तुमा पनि किसान भन्दा पनि बिचौलियालाई नै लाभ दिने गरी मूल्य निर्धारण गर्ने गरेको आरोप हरेक वर्ष सरकारलाई लाग्ने गरेको छ। तर सरकारले मूल्य निर्धारण प्रणालीमा कुनै सुधार गर्न सकेको छैन। सरकारको गैर जिम्मेवारीपन र बिचौलियाको रजगजले किसान र उत्पादक कृषि पेसाबाट निरुत्साहित हुन बाध्य छन्।
एआई अर्थात् कृत्रिम बौद्धिकता, जसको चर्चा अहिले हरेक क्षेत्रमा चलिरहेको छ। यसबाट स्वास्थ्य क्षेत्र पनि अपवाद रहन सकेन। विदेशमा एआईले डाक्टरहरूको काम सजिलो बनाउँदै उपचारलाई थप प्रभावकारी बनाउन थालेको धेरै भइसक्यो। तर नेपालमा भने यो अवधारणा अझै सुरुवाती चरणमै छ। पछिल्लो समय यसबारे बहस हुन थालेको छ, जसले स्वास्थ्य क्षेत्रलाई आधुनिक र सहज बनाउन सक्ने आशा जगाएको छ। यो प्रवृत्ति अपनाउन सकियो भने रोग पत्ता लगाउनदेखि उपचारको प्रक्रिया समेत छिटो, सरल र भरपर्दो हुने देखिन्छ। अब नेपालमा यो सम्भावना कति चाँडो वास्तविकतामा बदलिन्छ त्यो भने हेर्न बाँकी छ।
सरकारी अस्पताल गयो, चिकित्सक भेट्न घण्टौं लाइन बस्यो, पालो कुर्दा कुर्दा बिरामी झनै बिरामी हुने अवस्था छ। चिकित्सकले पनि एक दिनमा सयौं बिरामी हेर्नुपर्ने बाध्यता छ। तर आर्टिफिसियल इन्टेलिजेन्स अर्थात एआई प्रयोग गर्न सके यी समस्याको समाधान हुन सक्छ, जसले स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धि र सहुलियत सेवा दिन सहयोग पुग्न सक्छ। त्यति मात्र होइन, स्वास्थ्यकर्मी नै नपुगेका ठाउँमा पनि एआई को प्रयोग गरी स्वास्थ्य सेवा दिन सकिने सम्भावना हुन्छ।
स्वास्थ्य कर्मीहरूमा पनि एउटा त सङ्ख्या नै भइहाल्यो, दोस्रो कुरा स्वास्थ्य कर्मीहरूको सिप र क्षमताका कुराहरू पनि छन्। यी कुराहरूलाई एआई प्रविधिको प्रयोगबाट व्यक्ति अथवा स्वास्थ्य कर्मी नभइकन नै यी कुराहरूको परिपूर्ति गर्न सकिने ठुलो सम्भावना देखिएको छ।
तपाईँको यो डिजिज अनसेट हुने बेलामै पनि एआईको प्रविधिबाट चाहिँ प्रयोग गरेर त्यसको डिटेक्ट गर्न सक्ने सम्भावना हुन्छ, एउटा कुरा। अर्को दोस्रो कुरा चाहिँ त्यही प्रविधिले गर्दा हेल्थ प्रोफेसनलहरूको क्यापासिटी बिल्ड गरेर एफिसियन्सी बढाएर हेल्थ प्रोफेसनलले मोर एन्ड मोर तपाईँको पेसेन्टहरूलाई चाहिँ सर्भ गर्न सक्ने व्यवस्था हुनसक्छ।
ग्रामीण भेगमा अझै पनि सरकारी अस्पतालमा सबै रोगका विज्ञ चिकित्सक छैनन्। चिकित्सक भएका अस्पतालमा पनि पर्याप्त छैनन्। यस्तो अवस्थामा एआई प्रभावकारी माध्यम हुने तर्क विज्ञहरूको छ। नयाँ भाइरस संक्रमण हुँदा विदेशबाटै औषधिको पर्खाइमा बस्नुपर्ने नेपाल जस्तो देशका लागि एआई को प्रयोग अझै धेरै फलदायी हुने जानकार बताउँछन्।
अर्को चाहिँ कति रोगहरू छन् जुन चाहिँ नेपाल जस्ता विकासोन्मुख देशलाई असाध्यै महत्त्वपूर्ण छ, त धनी देशको लागि त्यति ठुलो समस्या होइन, जस्तै क्षयरोग होइन, अथवा डायरिया अथवा यस्ता चिजका धेरै चिजहरू छन् जसमा चाहिँ डेङ्गी अहिले होइन, मलेरिया, डेङ्गी अब काठमाडौँमा पनि बढिरहेछ भनेपछि समाधान गर्न सकिरहेको छैन। अब डेङ्गी बढ्या बढै छ, हरेक वर्ष मान्छे बढ्ने बढ्छ, तर कसरी नियन्त्रण गर्ने? अब यसमा चाहिँ कुनै विदेशमा कुनै अरू देशले अध्ययन अन्वेषण गरिदिएर कुनै कति वर्षपछि केही समाधान ल्याइदियो भने बल्ल हामीले प्रयोग गर्ने भनेर ठुलो ठुलो कुरेर बस्ने होइन कि यसमा हामीले अध्ययन अन्वेषण गरेर चाँडोभन्दा चाँडो ल्याउनु पर्छ।
नेपालमा एआई को प्रयोग गरी कमजोर रहेको स्वास्थ्य क्षेत्रलाई उठाउने सम्भावना धेरै छ, तर त्यसका लागि राज्यको लगानीसँगै एआई को प्रयोगले पार्ने नकारात्मक प्रभावलाई कम गर्न विशेष योजना बनाउनु आवश्यक छ। एआई प्रयोग सम्बन्धी उपयुक्त नीति बनाउन सके उपचारको अभावमा मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य हुन सक्ने यस क्षेत्रमा लागेकाहरू बताउँछन्। क्यामेरामा मिलन प्रजापतिका साथमा सृजना बराल, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले नेपालको स्वास्थ्य क्षेत्रमा एआईको प्रयोग कति आवश्यक छ भनेर काठमाडौँको हेल्थ एआई फर अल कन्फरेन्समा पुगेका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सोधेका छौँ।
क्षेत्रमा तपाईँको सानो एउटा मिस्टेकले गर्दाखेरि तपाईँले चाहिँ नि एउटा पेसेन्टको तपाईँले चाहिँ नि ज्यान जान सक्छ। त्यो मूल्य भनेको एकाडेमिकल्ली हेरी रिसर्चको मूल्य भने त्यो चुकाउनै नसकिने चाहिँ त्यो लस हो। त्यस कारणले गर्दाखेरि विशेष गरी अहिले एआई चाहिँ नि चलेर आएको उसमा हेर्नुहुन्छ भने नयाँ ड्रगहरू, नयाँ चाहिँ तपाईँले चाहिँ भ्याक्सिनहरू बनाउँदाखेरिको त्यो तपाईँले चाहिँ नि जुन 10-12 वर्ष लाग्छ नि, त्यसलाई तपाईँले मोलिकुलरहरू सेलेक्सन गर्नको लागि 3-4 वर्षमा चाहिँ तपाईँले एआईको थ्रुबाट चाहिँ फास्ट गर्न सकिन्छ।
हाम्रोमा चाहिँ इभन काठमाडौँ नै आउनुपर्छ होइन, डायग्नोसिस लिनलाई तपाईँलाई काठमाडौँ नै आउनु पऱ्यो, सबै गर्न काठमाडौँ नै आउनुपर्छ। त्यो बेलामा के हुनसक्छ भन्दाखेरि त्यो रिमोट एरियाको मान्छेले चाहिँ चाँडै नै डायग्नोसिस अथवा उसले चाहिँ आफ्नो सिम्टम्सहरू आफै सर्च गरेर एन्सर पाउने होइन, ट्रिटमेन्टको अप्सन्सहरू, मोडालिटिजहरू के के रहेछ भनेर त्यो थाहा पाउन पनि हेल्पफुल हुनसक्छ नेपालको कन्टेक्स्टमा।
सक्नुहुन्छ एआई टेक्नोलोजीको थ्रुबाट। अनि त्यसको सहायताले चाहिँ कतिपय केसहरूमा डक्टरहरूले नदेखेको केसेसहरू पनि देखिन सक्छ, भनेको डक्टरहरूले केलाउन नसकेको रिजल्टहरू पनि त्यहाँनिर हाइलाइट हुनसक्छ। अनि कति केसेसहरूमा चाहिँ सिमिलर रिजल्ट रहेछ भने ओके यो मेरो डायग्नोसिसमा ठिक छ, म यसमा कन्फिडेन्ट छु, यसलाई अगाडि बढाउन पनि सकिन्छ भनेर सल्लाह दिनको लागि एउटा कम्प्युटर एडेड सारथी हुने भयो, जसले गर्दाखेरि चाहिँ स्रोत साधनलाई पनि परिपूर्ति गर्ने भयो, टेक्नोलोजीले बिरामीहरूको चिकित्सा को लागि पनि सहयोग पुर्याउनेछ।
अहिले हाम्रो चाहिँ गाउँ गाउँ कुना काप्चामा चाहिँ साह्रै हेल्थ पुगेको स्थिति छैन र हामीले स्वास्थ्यकर्मी पठाउनु पनि राम्रोसँग सकेका छैन। त्यो स्थितिमा एआई अब त धेरै डेभलप भइसकेको छ, विश्वको कुना कुनामा एआई धेरै डेभलप भइसकेको छ। त्यसको सदुपयोग गर्न सक्यो, राम्रोसँग चाहिँ एआई को डेभलप गर्न सक्यो भने कुना काप्चामा चाहिँ स्वास्थ्य प्रवाह गर्न धेरै सजिलो हुन्छ।
टेक्नोलोजीको विकाससँगै रेडियोलोजी पनि सिटी, एमआरआई सबै पेट स्क्यानहरू सबै अहिले चाहिँ नेपालमै एभाइलेबल भएको छ। त्यो पनि एउटा टेक्नोलोजीको विकास नै हो। त्यसमा पनि अझ एआई युज गरियो भने चाहिँ अहिले डक्टर र पेसेन्टको नम्बर हेर्दाखेरि डक्टर एकदमै न्यून हुनुहुन्छ नेपालमा र पेरिफेरल पार्ट अफ नेपालमा पनि एकदम थोरै हुनुहुन्छ। त्यो भएर लार्ज वर्कलोडलाई ह्यान्डल गर्न सक्ने एउटा स्क्रिनिङको माध्यम चाहिँ एआई बन्न सक्छ।
अब खेलकुदका खबर।
नेपाल ओलम्पिक कमिटी एनओसीको नयाँ निर्वाचनबाट गठन गरिएको कार्यसमितिमा विवाद गहिरिँदै गएको छ। अवैधानिक तरिकाले जबरजस्ती गरिएको निर्वाचनको कारण उपाध्यक्ष पदमा निर्वाचित प्रकाश शमशेर राणाले पदबाट राजीनामा दिएका छन्। राणा नेपाल तेक्वान्दो संघका अध्यक्ष समेत हुन्। उनले अदालतमा विचाराधीन अवहेलनाको मुद्दा र सरकारले कारवाहीको तयारी गरेपछि राजीनामा दिएका हुन्। जीवनराम श्रेष्ठले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीलाई गुमराहमा राख्दै गराएको निर्वाचनबाट राणालाई उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरिएको थियो। तर अदालतको आदेश र सरकारको निर्देशनपछि उनले ओलम्पिक उपाध्यक्ष पद छाडेका हुन्। श्रेष्ठले नेतृत्व गरेको निर्वाचन प्रक्रियालाई अदालतले अस्वीकृत गर्दै रोक्न निर्देशन दिएको थियो। तर श्रेष्ठले अनलाइन मार्फत निर्वाचन प्रक्रिया पूरा गरेको भन्दै अन्तिम चरणका मतदानलाई बहिष्कार गरिएको थियो। आईओसीको मान्यता प्राप्त नभएको यो निर्वाचनमा सहभागी 27 खेल संघलाई सरकारले स्पष्टीकरण मागेर कारबाहीको तयारी गरिरहेको छ। राणा नेपाली कंग्रेस निकट नेता हुन्। कंग्रेसको भ्रातृ संगठन नेपाल लोकतान्त्रिक खेलकुद महासंघले यो निर्वाचनलाई अवैधानिक ठहर गर्दै संलग्न खेल संघ र पदाधिकारीलाई कारबाही गर्न माग गरेको छ। दशौं राष्ट्रिय खेलकुद तोकिएको मितिमा हुन नसकेर चैतमा सरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले चैतमा खेलकुद गर्ने भने पनि बोर्ड बैठक बस्न नसक्दा अझै कार्यविधि पास हुन सकेको छैन। घोषित मिति आउन 3 महिना मात्रै बाँकी छ, तर तयारी भने कछुवाको गतिमा अघि बढेको छ। यस्तो ढिला सुस्तीले खेलाडी र आयोजनाका पक्षधरहरूमा निराशा थपेको छ। अब राष्ट्रिय खेलकुद परिषदले चाँडै निर्णय गरेर तयारीलाई तीव्रता दिन सक्ला त?
कर्णाली प्रदेशको सुर्खेतमा मङ्सिर 2 गतेदेखि 9 गतेसम्म हुने भनिएको दशौं राष्ट्रिय खेलकुद तोकिएको मितिमा हुन सकेन। युवा तथा खेलकुद मन्त्रालय र राखेपले समयमा प्रतियोगिता हुन नसक्नुको कारण नखुलाए पनि त्यहाँ निर्माणाधीन संरचना र बजेट नै मुख्य कारण मानिएको छ। दशौं राष्ट्रिय खेलकुदको उद्घाटन र समापन सहित अधिकांश खेल सञ्चालन हुने भनिएको प्रदेश रंगशाला बल्ल तयार हुने अवस्थामा छ। प्रतियोगिताको 100 दिने काउन्टडाउन गरे पनि व्यवस्थापकीय तयारी पूरा गर्न नसकेको राखेपले चैतका लागि समेत आवश्यक तयारी गरिसकेको छैन। यसको मुख्य कारण हो राखेपको बोर्ड बैठक। हरेक वर्ष कम्तीमा दुई पटक बस्नुपर्ने बोर्ड बैठक एक वर्षभन्दा बढी समयदेखि हुन नसक्दा प्रतियोगिताको कार्यविधि नै पास हुन सकेको छैन। 16 महिनापछि बल्ल माघ 3 गतेका लागि बोलाइएको बैठकले अब राष्ट्रिय खेलकुदको बाटो खोल्नेछ।
कुन खेल कहाँ हुने, कहिलेदेखि सुरु हुने, कहिले सकिने, यावत प्रश्नहरू छन्। पुरस्कार राशि कति हुन सक्छ, यसका क्याम्पेनको विभिन्न प्रोग्रामहरू के के हुन सक्छ र उद्घाटन कसरी हुन्छ, समापन कसरी हुन्छ, यसका धेरै प्रश्नहरूको चाङ छन्। यी सबै प्रश्नहरूको जवाफहरू हामी आगामी दिनमा क्रमशः यहाँहरूलाई जानकारी दिँदै जानेछौँ।
प्रतियोगिता आउन 3 महिना अघि मात्र बुधबार राखेपले सचिवालय उद्घाटन गर्यो। राखेपले स्पष्ट योजना बनाउन नसक्दा सहभागी टोलीको अवस्था पनि उस्तै छ। प्रतियोगिताबारे ढुक्क हुने अवस्था नहुँदा सहभागी हुने टोलीले खेलाडी छनौट नै गरेका छैनन्। यस्तोमा आगामी बोर्ड बैठकपछि मात्र राष्ट्रिय खेलकुदमा समावेश गरिने खेल संख्या लगायतको टुङ्गो लाग्नेछ।
बाटोघाटो के छ, खेलाडीहरू जाँदाखेरिको औषधि उपचार के छ, त्यहाँ भवित्य पर्यो भने कस्तो व्यवस्थापन छ भन्ने कुराहरू दुर्गमको, जहाँ कि हामी धेरै जिल्लाहरूमा खेलकुद हामी राखिरहेछौँ, त्यसलाई निरीक्षण गरेर उहाँहरू हामी 3 गते बोर्डको बैठक डाकेका छौँ। यही 3 गते बोर्डको बैठकमा हामी धेरै कुराहरू अगाडि बढाउन चाहन्छौँ।
राखेप बोर्ड बैठकले कार्यविधि लगायतका विषय टुङ्गाए पनि स्थानीय र जिल्ला हुँदै प्रदेशको आन्तरिक खेलाडी छनौट गर्न अझै समय लाग्नेछ। प्रतियोगिता अन्यल हुँदा विभागीय बाहेकका खेलाडीको प्रशिक्षण अस्तव्यस्त बनेको छ। यस्तो अवस्थामा चैतमै दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुनेमा भने शङ्का देखिन्छ।
एन्फा महिला लिगमा विभागीय टोली त्रिभुवन आर्मीले वालिङ नगरपालिकालाई एक दर्जन गोल हानेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको आजको खेलमा विभागीय टोली आर्मीले वालिङ नगरपालिकालाई 12-0 गोलले हराएको हो। आर्मीका लागि सर्वाधिक 4 गोल विमला चौधरीले गरिन्। यस्तै आर्मीकी चन्द्रा भण्डारीले 3 गोल गरिन्। खेलको 25औं मिनेटमा पहिलो गोल गरेको आर्मीले त्यसपछि लगातार गोल हान्यो। पहिलो हाफमा 4 गोल गरेको आर्मीले दोस्रो हाफमा 8 गोल थप्यो। 3 खेलबाट 7 अङ्क बनाएको आर्मी तालिकाको शीर्ष स्थानमा पुगेको छ। भोलि विभागीय डर्बीमा एफइएफ र नेपाल पुलिस क्लब भिड्नेछन्। खेल दिउँसो 3 बजे एम्फा कम्प्लेक्समा हुनेछ। मध्य प्रदेशमा जारी जय ट्रफी मेन्स एलिट कपमा विभागीय टोली नेपाल पुलिस क्लब 45 रनको अग्रता लिएको छ। नारायणी क्रिकेट मैदान वीरगञ्जमा पहिलो दिन पुलिसले मध्य प्रदेश विरुद्ध 45 रनको अग्रता लिएको हो। दिनको समाप्तिमा पुलिसले 40 ओभरमा 3 विकेट गुमाएर 174 रन बनाएको थियो। पुलिसका कुशल भुर्तेलले 64 रनको अर्धशतकीय पाली खेल्दा अमित श्रेष्ठ not out 34 र कप्तान आरिफ शेख not out 13 run बनाएर खेलिरहेका छन्। मधेसका लागि कप्तान हरिशंकर शाहले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मधेस पहिलो इनिङ्समा 42 ओभर 4 बलमा 129 रनमा अल आउट भयो। पहिलो खेलमा शतक बनाएका मयान यादवले पुलिस विरुद्ध पनि 59 रनको अर्धशतक बनाए। पुलिसका गुलसन झाले 5 विकेट लिए। राम जानकी मैदान जनकपुरमा त्रिभुवन आर्मी क्लबलाई पछ्याइरहेको बागमती प्रदेश 152 रनले पछाडि छ। पहिलो दिनको समाप्तिमा 22 ओभरमा बागमतीले 5 विकेटको क्षतिमा 124 रन बनायो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले पहिलो इनिङ्समा तोकिएको 60 ओभर पुरा खेल्दै 5 विकेट गुमाएर 276 रन बनायो। आर्मीका इमरान शेखले सर्वाधिक 72 र बसिर अहमदले not out 53 run बनाए।
अब मौसम सम्बन्धी खबर। आज राति र भोलि कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी विभागमा आंशिक बदली रहे बाँकी विभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका धेरै स्थानहरूमा हुस्सु र कुहिरो लागेकोले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उड्डयन असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:25 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। समर्थन मूल्य नतोकिँदा किसानको उत्पादनमा बिचौलियाको रजाइँ, उपभोक्ता महँगीको मारमा किसान व्यवसायबाटै हात धुँदै।
संविधान संशोधनको मुद्दा बन्यो सत्ताको भर्‍याङ। कांग्रेससँगको सहमति विपरीत ओली भए ब्याक, महामन्त्री विश्वप्रकाशको आपत्ति।
10 लाख धरौटी बुझाएर ऋषिकेश पत्नी अञ्जला रिहा। सूर्यदर्शन सहकारीको बहस सकियो। मितेरी सहकारी ठगीमा धनराजको बयानमा सीआईबीले हेरेन प्रमाण।
अवैधानिक निर्वाचन भएको नेपाल ओलम्पिक कमिटीमा देखिन थाल्यो विवाद। निर्वाचित उपाध्यक्ष प्रकाश राणाले दिए राजीनामा, जीवनरामलाई भएन कारवाही।
र लस एन्जलसमा डढेलो थप फैलिँदै तीव्र हावाको बेगले शहरी क्षेत्र पनि जोखिममा, आपतकाल घोषणा, दशौं हजार प्रभावित। हवस् त हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।